वार्ड नम्बर 3, हाल बरला नगरपालिका 1, सर्लाही क्षेत्र नम्बर 6, हालको क्षेत्र नम्बर 6, भविष्यमा।
तिर्नलाई त सरकारले पहल त्यो मिललाई तिर्नुपर्ने, मिललाई चाहिँ तपाईँहरूले जवाब दिनुपर्ने कि सरकारलाई दिनुपर्ने त जवाब?
होइन, सरकारलाई अब तिर्नु पर्ने, सरकारलाई त बनाएको छ, मिल त सरकारलाई दिएको छ।
ए सरकारी मिल
त्यो मिलले त दिएको छैन, त्यो सरकारलाई दिएको छैन मिल, त्यो तराईमा सरकारले दिएको छ।
सरकारले चलाइरहेको मिल हो।
चलाएर मिलाएर राख्छ। अनि सरकारले नमिलायो भने त कसरी चलाउँछ भन्नु त, कसरी चलाउँछ?
तपाईँहरूको त धेरै वर्षको बाँकी रहेछ।
धेरै वर्षको बाँकी छ
है। अब यो कुन हिसाबले तिर्ने उनीहरूले? पहिला के सम्झौता भएको थियो?
हामीको ऋण पर्छ।
पोहोर साल पनि तपाईँहरूको आन्दोलन भएको है?
हजुर।
अनि
त्यतिखेर मलाई टाइम मिलेन मलाई, म त अकेलै आदमी, टाइम मिलेन। अब सब साथीहरू भनिरहेको छ त्यहाँ गएर काठमाडौँ गएर हडताल नगर्दाखेरि तपाईँको पैसा मिल्दैन, मलाई आउनु पर्यो।
अनि पोहोर साल गरेको हडतालले उपलब्धि के भयो त?
म गएर आएको छैन।
तपाईँ आउनु भएन?
अरू साथीले आएछ।
होइन, अरू साथी त आयो, तर उनीहरूको अलिकति तिर्नुपर्ने पैसाहरू उठ्यो कि उठेन?
अलिअलि दियो अनि पठायो, अनि फेरि बाँकी त्यसैमा सब बाँकी छ।
अब यो आन्दोलन कति दिन चल्छ तपाईँहरूको?
अहिले थाहै छैन यसको त कति दिन चल्छ, चल्छ कि नचल्छ कति थाहा छैन।
सरकारले
पैसा दिएन भने हामी आन्दोलन गर्दैछौँ। पानीको बेला छैन, अब अवस्था के छ? त्यो गौशाला धर्मशाला छ नि, त्यसैमा
सबैजना तपाईँहरू त्यहीँ बसिरहनु?
हामी नगद दिएछ त्यो होटलमा खानु। अब त पैसा पनि सुक्न लाग्यो।
के भयो भने मात्रै जानु, पैसा लिएर जान्छु, नत्र भएर यहाँ मरेर जान्छु, अर्को विकल्पै छैन। के गर्नु हेर्नुहोस्, पैसाको ब्याज
तेल हालेको आँखा चाहिँ अम्लो बनेर बस्यो। अहिले आएर फेरि किसानहरूलाई चाहिँ यो चिसोमा आएर राजधानीमा आएर चाहिँ चिङ्नाको चिसोमा बस्न बाध्य पारिरहेछ। त्यस कारण यो सरकारको नालायकी हो र कुनै पनि मूल्यमा किसानहरूको बाँकी चाहिँ रकम चिनी मिलले भुक्तानी दिनुपर्छ या कानुन अनुसार चिनी मिलका मान्छेहरूलाई गिरफ्तार गरेर कारवाही गर्नुपर्छ। मजदुर ठग्न पाइन्छ? संसारमा जति पनि देशहरू विकसित भएका छन्, श्रम गर्नेहरूको सम्मान गरेका छन्। 5 मिनट पनि, 1 घन्टा पनि, एक दिन पनि कसैले श्रम गर्छ भने उसले मूल्य पाउनुपर्छ। किसानले त चाहिँ 2 वर्ष लगाएर चिनी उत्पादन, उखु उत्पादन गरिरहेको हुन्छ, त्यसबाट चिनी बन्छ। भनेपछि किसानको तपाईँको चाहिँ 5 वर्ष 7 वर्षसम्म झुलाएर किसानहरूलाई अलपत्र पार्न पाउँछ किसान। र हामी चाहिँ जनता समाजवादी पार्टीको तर्फबाट, समाजवादी किसान महासङ्घको तर्फबाट हामी चाहिँ मतदान जनाउन आएका छौँ र हामीलाई यो कुरा चाहिँ हामी यही चाहिँ माइतीघर मण्डलाबाट चेतावनी दिन चाहन्छौँ। यदि सरकारले छिटोभन्दा छिटो यो माग पुरा गर्दैन भने सम्पूर्ण चाहिँ किसानहरू देशभरि नै चाहिँ एकजुट भएर आउन तयार छन् र चिनी मिल मालिकहरूलाई संरक्षण गर्न मिल्दैन, शोषण गर्नेहरूलाई कहीँ पनि चाहिँ संरक्षण गर्न मिल्दैन। त्यो चाहिँ लोक कल्याणकारी सरकार भन्न मिल्दैन, लाज लाग्छ त्यस्तो सरकार। होइन, हामीले के हुन्छ भन्नुलाई भने हामीले पार्टीको तर्फबाट पनि पार्टी सरकारलाई हामी भन्छौँ, जो नेकपा सरकार छ त्यो सरकारलाई तपाईँहरूले किन यो तमासा गरिराख्नु भएको छ, होइन? किन राजधानीमा यत्रो चाहिँ चिसोमा किसानहरूलाई आउन बाध्य पार्नुभयो? तपाईँहरूले तुरुन्तको रवैया के देखिएको छ भने उहाँहरू आफ्नो आन्तरिक झमेलामा फसिराख्नु भएको छ। दिनदिनै बैठकमा उहाँहरूका चाहिँ आफ्ना गुटका झमेलाहरूलाई चाहिँ सञ्चार माध्यममा लैजानु भएको छ, प्रचार गर्नुभएको छ। किसानहरूको माग पुरा गर्नेतिर उहाँहरूलाई कुनै फुर्सद छैन। यसले गर्दाखेरि उहाँहरूले वार्ताको माध्यमबाट समस्या समाधान गर्न चाहेको हो या होइन, अब यो कुरा पनि हामी हेर्दैछौँ, अध्ययन गर्दैछौँ। चाहेको हो भने वार्ताबाट समस्याको समाधान होइन भने आन्दोलनले फैसला गर्छ।